यहाँ सबैलाई मेरो दशमी बिन्ती अनि जय मसीह। हामी अलिकति अगाडि आएर बस्न सक्छौँ, सबैजना बस्नुहोस्। हामी परमेश्वरको वचन सुन्नलाई हामी तयार छौँ त? तयार छौँ? आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै परमेश्वरलाई आज हामीलाई यो सुमधुर मौका, समय अनि साँच्चै नै हामीलाई यो दिन दिनुभयो। तपाईँ हामीलाई परमेश्वरले सुरक्षित दिनुभयो। परमेश्वरले नै हो, परमेश्वरको दिनमै हामी सुरक्षित छौँ। आमेन। म फेरि पनि तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँहरू यहाँनिर चेयर देख्नु भएको छ छैन? हेर्नुहोस् त, चेयर अगाडि मात्रै खाली छ, अगाडि आउनुहोस्, अगाडि आउनु सक्नुहुन्छ? अघि हाम्रो भाइले भन्दै हुन्थ्यो, हाम्रो भाउजू र उहाँ हाम्रो पाठक बुवाको साथी अगाडि आएर बस्नुहुन्छ, अगाडि आउनुहोस्। पाहुनालाई हाम्रो पछाडि राख्ने हाम्रो चलन छैन। मैले आज वचन यस्तो छ कि हामी वचन हामी जिउँदो बलि अर्थात् रूपान्तरण। प्लिज, म सबैजनालाई एउटा अनुरोध गर्छु, मैले यो भन्न खोजेको होइन, मेरो मुखबाट मैले सोचेर भनेको होइन, यो चाहिँ परमेश्वरले मलाई दिनुभएको कुराहरू अनि परमेश्वरले मलाई जे सिकाउनु भयो त्यही कुराहरू मैले बोल्ने हो। आमेन। तपाईँ सबैजनाले रोमीको पुस्तक 12 हेर्नुहोस्, त्यहाँनिर 12:1 हेर्नुहोस्, त्यहाँ जिउँदो बलि अर्थात् रूपान्तरण खोल्नुहोस्, सबैजनाले हेर्नुहोस्। यो चाहिँ कसले लेखेको भने पाउलले चाहिँ रोमीको मण्डलीहरूलाई लेखेको। पढ्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् त, अब सबैजनाले गुरुर पढ्नुहोस् त।
यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आफैको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
अझ तपाईँहरूले खुलस्त रूपले भन्नुभएको छैन। रूप के भन्छ हामी एउटा परिवर्तन हुनको लागि, एउटा जिउँदो बलि दिनको लागि त्यो मान्छेले दिनुहोस् भनेको होइन प्रियहरू, यो जिउँदो बलि हुनुहोस् भनेको, तपाईँको आत्मा चाहिँ परमेश्वरलाई दिनुहोस् भनेको, तपाईँको शरीर चाहिँ परमेश्वरलाई दिनुहोस् भनेको। म भन्छु एकदम हर्षले बोलिदिनुहोस् क्या, म्या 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 गरेर जस्तो आवाज आइरहेछ कि यहाँ। तपाईँ कि त आँखा देख्नुहुन्न कि त तपाईँको हृदय खोलेको छैन। यो तपाईँको कमजोरी यो चाहिँ हो। पढ्नेले त पढ्न जाने छन्, तर जान्नेले अलिकता उत्साह गरेर पढिदिनुहोस् क्या। नजान्ने त ठिकै छ, के भन्यो भन्यो, उसको पछि पछि जान्नेको पछि पछि तपाईँले भनिदिनु स्वाभाविक कुरा हो। अब यहाँ सुन्नुहोस् है त, म यहीँबाट भन्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। मैले यहाँनिर चाहिँ पाउलले रोमीको मण्डलीलाई भन्दै हुनुहुन्छ, यसकारण भाइ हो तिमीहरूलाई परमेश्वरको कृपालाई ध्यान देऊ। कृपा भनेको शब्द के हो? के सोध्दै हुनुहुन्छ तपाईँले? कृपा भनेको प्रेम, दया, भलाइ, हरेक कुराहरू छ। त्यो परमेश्वरबाट आएको 9वटा कुराहरू चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ हो। त्यो कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ यहाँ दिइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। पाउलले अर्थात् उसको रोमीको मण्डलीलाई यसरी दिनुभएको छ, ध्यानमा राख भनेछ। तिमीहरूलाई अनुरोध गर्छु कि पवित्र र परमेश्वरलाई ग्रहण योग्य जिउँदो बलिको रूपमा अर्पण गर। हामी मर्ने होइन, हामी यो भित्र काटिने होइन, जिउँदो बलि भन्नुभएको छ। हाम्रो हृदय चाहिँ परमेश्वरलाई अर्पण गर भन्नुभएको छ। हाम्रो आत्मा चाहिँ परमेश्वरतिर फर्काऊ भन्नुभएको छ। तपाईँ र मेरो आत्मा चाहिँ आज कोतिर फर्केको छ? कोतिर फर्केको छ? कस्तो छौँ तपाईँ र मैले? आज तपाईँ आफूले आफूलाई नि सोध्नुहोस्, आफूले आफूलाई म कस्तो छु भनेर तपाईँले एउटा खनन गर्नुहोस्। दुईमा जाउँ, फेरि भन्नुहोस् है त, मजाले भन्नुहोस् त ल, ठुलो स्वरले।
यसकारण संसारको ढाँचामा नचल, तर आफ्नो मनको नयाँ भई पूर्ण परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र शुद्ध इच्छा के हो त्यसको तिमीहरूको जाँच गर। तिमीलाई प्रार्थना भन्नु मेरो त आयो।
है, आवाजै आएन हो, जोस र जाँगर देखाउनुहोस्, म आफै भन्छु, फेरि भन्नु।
Do not conform to the pattern of this world.
यस संसारको ढाँचामा
Your mind and your
नचला, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन
म त आउँदैन।
धेरै टाढा भएछ।
हौ। यो संसारको ढाँचामा तपाईँको दिमाग त्यता लानु भएको छ कि तपाईँ यो संसारको ढाँचामा तपाईँ रहनु भएको छ? कोतिर हुनुहुन्छ तपाईँ? तपाईँ कोतिर हुनुहुन्छ? संसारतिर हुनुहुन्छ कि तपाईँ परमेश्वरतिर हुनुहुन्छ? एउटा गीत छ नि, रातो टिका निधारमा मेटियो, स्वर्ग जाने यीशुलाई भेट्यो। मात्र तपाईँले पाउनु भएको छ, संसारको त्यो एउटा रातो टिका मात्रै लाउनु भएको छ, छैन तपाईँले हो।
यो रचना चर्च हुन्छ क्या म्युजिक
तर अरू त सबै तपाईँले संसारकै रीतिमा चलिराख्नु भएको छ, संसारको रीतिमा चलिराख्नु भएको छ। म अब यहाँ बलियो गरेको तपाईँहरूलाई एउटा उदाहरण दिँदैछु। यो वचन मलाई पो भन्यो भनेर तपाईँ कसैले नसोध्नु होला, कृपया गरी। मैले तपाईँलाई यो दशाउले जोड्छु, यो मलाई पो भन्यो, मलाई पो बेचबार भन्यो फलानाले भनेर तपाईँले नसोध्नुहोस्, नसोध्नुहोस्।
म त भोटेन्स मान्छे छैन।
तपाईँको मात्र तपाईँले आज नयाँ जीवन पाउनु भएछ, नयाँ आत्मा पाउनु भएको छ, परमेश्वरले दिनुभएको छ। तर तपाईँले नयाँ जीवन दिएर पाएर तपाईँले त्यसलाई उदाहरण दिन सक्नु भएको छैन। जस्तो संसारको ढाँचामा सांसारिक मानिसहरू नाचिरहेछन्, बोलिरहेछन्, त्यस्तै हामी इसाईहरू पनि त्यस्तै भएका छौँ। अझ हामी त अघि भाइले भन्दै हुनुहुन्थ्यो, हामी त एपोस्टोलिक घरानाको मानिसहरू हौँ। एपोस्टोलिक घराको मानिसहरू कस्तो हुन्छन् भनेर अघि नै भाइले भनिसक्यो त। त्यो ढाँचामा हामी छैनौँ, एपोस्टोलिकको ढाँचामा हामी छैनौँ। संसारको मानिसहरूमा अलिकति हृदय हुन्छ, तर हामी परमेश्वरलाई चिनेको मानिसहरूमा त्यो छैन। मात्र एउटा के चाहिँ मेट्यो, लामो टिका लाउनु चाहिँ त्यो मेटिएको छ क्या। तर सबै तपाईँको बोली त्यस्तै छ, तपाईँको व्यवहार त्यस्तै छ, तपाईँको हिन्डुल सबै त्यस्तै छ, तपाईँको खानपान त्यस्तै छ, तपाईँको स्वभाव त्यस्तै छ। एक अर्कामा आदर छैन, एक अर्कामा सम्मान छैन, एक अर्कामा एउटा भन्छ नि मान्छेले, पहिला सम्मान दिए पो सम्मान पाउँदैछ त भने, त्यो छैन हामी इसाईहरूमा। तर तपाईँ र मैले आज कस्तो छौँ त, कसरी हाम्रो जीवन बितिरहेछ, त्यो चाहिँ तपाईँ र मैले तुलना गर्नुपर्ने छ। हालेलुया। अनि भन्दै हुन्छ, यस संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ भई जिउने गर। म एउटा उदाहरण दिन्छु। मलाई हिजो अस्तिको बेलुका राति मात्र पास्टर बुवाले फोन गर्नुभयो, मलाई 2-3 दिन भयो अगाडि फोन गर्नुभएको भए म यसलाई अलिकति क्लियर पार्ने थिएँ हो, क्लियर पार्ने थिएँ। एकछिन है त, तपाईँहरू चुप लागेर ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् है। यस संसारको ढाँचामा नचला, पूर्ण हौ। अब हेर्नुहोस् त, पूर्ण रूपले त रूप ल्याऊ भन्ने छ परमेश्वरले, तर हामी चाहिँ के गर्छ भने नि, सर्प हुन्छ नि, सर्प, सर्प थाहा छ, त्यो डस्ने सर्प, त्यो सर्पले के गर्छ भन्दा ऊ वर्षमा एकचोटि या एक वर्षमा या दुई वर्षमा कहिले काँचुली फेर्छ हो, फेर्छ फेर्दैन, फेर्छ, काँचुली फेर्छ, त्यो जहाँको त्यहीँ त्यो काँचुली छोडेर जान्छ। तर पनि फेरि पनि त्यो सर्पले के गर्छ त? डस्नु खोज्छ, मान्छेले डस्नु खोज्छ। उसको काँचुली जति फेरे पनि फेरिए पनि मान्छेले डस्नु खोज्छ, उसले मान्छेले उसले पीडा दिनै खोज्छ, पीडा दिनै खोज्छ। हामी इसाईहरू यस्तो भएको छौँ कि कस्तो छौँ? तर एउटा झुसुल किरा हेर्नुहोस् त, झुसुल किराको तपाईँलाई थाहा छ, उदाहरण थाहा छ? त्यो झुसुल किराबाट के बन्छ याद गर्नुहोस् त। हो, पुतली बन्छ, झुसुल किराबाट पुतली बन्छ। हामी इसाईहरू यस्तो हुनुपर्थ्यो। संसारको मानिसहरू चाहिँ सर्प जस्तो काँचुली फेरिएको, तर उनीहरूको आत्मा परिवर्तन नभएको। तर झुसुल किरा चाहिँ के गर्छ भने मर्छ अनि पुतली बन्छ। त्यो पुतलीलाई कसले युज गर्छ भन्नुहोस् त? पुतलीले मानिसले नि युज गर्छ, मानिसले नि त्यसलाई हातमा लिएर गर्छन्। तर सर्प काँचुली फेरेकोलाई फेरि त ऊ झुसुल किरा नि काँचुली फेरेको, सर्प पनि काँचुली फेरेको। तर सर्पलाई के गर्छन् त? टाउकोमा हान्छन् उसले डस्नु खोज्दाखेरि। तर पुतलीलाई चाहिँ हातमा लिएर, अझ बच्चाहरूले त माया गरेर त्यही त हातमा चेपेर राख्छन्, हो कि होइन? यो मैले ढाँटेको होइन, सत्यता कुरो मैले बताउँदैछु। किनभने त्यस्तै हुनुपर्छ हामी पनि, एउटा पुतली जस्तो हुनुपर्छ हामी पनि। हामी चाहिँ कस्तो मान्छे हो भन्दाखेरि आत्मा परिवर्तन पूर्ण रूपले भएको मानिस हुनुपर्ने हुन्छ। पूर्ण रूपले त्यो सर्प जस्तो आदि मात्र बाहिर के अरे ऊ भएको जस्तो होइन प्रियहरू। हाम्रो हृदयदेखि नै परिवर्तन हुनुपर्छ। हाम्रो हृदयदेखि नै एकाअर्कामा एउटा काउन्सिल भन्छ, के भन्छ त्यसलाई, आधारित हुनुपर्ने छ। हाम्रो हृदय फाटेको हुनुपर्छ। हाम्रो बाहिरको एउटा वस्त्र हामीले च्यातेको हुनुपर्ने छ।
आत्माको वस्त्र।
अनि मात्र हामी के हुनेछौँ? आत्माको परिवर्तन हुनेछौँ। हामी काँचुली फेरेको हुन्छौँ। जस्तै तपाईँलाई मैले उदाहरण दिन्छु, उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ। दोस्रो राजा 2 को त्यहाँनिर 1 देखि हामीले हेऱ्यौँ भने, दोस्रो राजा 2 को हामीले त्यहाँ राम्रोसँगले हेऱ्यौँ भने हामीले त्यहाँ बुझ्न सकिन्छ। म तपाईँलाई दोस्रो राजा 2:11 र 11देखि 14सम्म हेर्नुहोस् त, त्यहाँनिर पढ्नुहोस् त। एलिया र एलिसाको बारेमा छ है त।
जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एकअर्का
काँचुली फेरिएको मानिस, खोइ पढ्नुहोस् न, पढ्नुहोस्,
जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी उहाँमा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र
जब तिमीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी तर एक्कासी एउटा।
अलग गर हो।
एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखे र कराएर भने,
अग्निमय।
म नेपालमा बस्ने होइन, नेपाली गरेर के गर्नु?
हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचढीहरू।
म इङ्ग्लिसबाट पढ्छु। एस they were
अनि एलिसाले एलियालाई।
राजकुमार एकछिन, राजकुमार एकछिन,
भेटेन भइहाल्यो जस्तो भयो।
11को मात्र है त, 11देखि म पढ्नेछु। त्यहाँ बुझ्नुहुन्छ परिवर्तन भएको मानिस, आफूले काँचुली फेरेको मानिस, जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगियो।
कहिले मोबाइल हेर्ने।
कसलाई चाहिँ भुमरीमा लग्यो? एलियालाई हो। र 12 भन्छ, एलिसाले यो देखेर कराएर भने, हे मेरो पिता, हे मेरो पिता, इजरायलको रथहरू र घोडा के गरे? दुई भागमा च्याते। हेर्नुहोस् है त, यो हो रूपान्तरण भनेको, यो हो हाम्रो काँचुली फेर्नु भनेको। आफूले लाएको लुगा एलिसाले कसले गर्यो त? आफूले लाएको कुरा एलिसाले च्याते। एलिसाले पूर्ण रूपमा च्यातेर फाले, आफ्नो आत्मा परिवर्तन पारे। अनि तल हेर्नु 13मा, र एलिसाले एलियाको खसेको खास्टो उठाएर फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टो पानीलाई हिर्काए अनि तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। यहाँ भन्नु खोजे चाहिँ के छ प्रियहरू, आफ्नो पास्टर अर्थात् आफ्नो गुरु, आफ्नो परमेश्वरले दिनुभएको जुन वचन थियो त्यो वचन पुरा गरेछ उहाँ चाहिँ। उहाँले चाहिँ किनभने जे उनले पाएको छ त्यो सिद्धान्त उनले पुरा गरेको छ। किनभने आफ्नो खास्टो च्यातेर चाहिँ परमेश्वरको वरदान अनि परमेश्वरको योजना अनुसार हिँडेका छन्। परमेश्वरले जुन कुराहरू दिनुभएको छ त्यो कुराहरू उनीहरूले गरेको छन्, युज गरेको छन्। र तपाईँ हामी भन्छौँ, हामी प्रार्थना गर्दा चाहिँ जस्तो स्वर्गमा इच्छा तपाईँको छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भन्छौँ। तर हुने चाहिँ कसरी प्रियहरू? हुने चाहिँ कसरी? कसले चाहिँ गर्ने? यो चाहिँ 2 घन्टा चर्चमा बस्दाखेरि नै परमेश्वरको इच्छा एकछिनमा हुने हो त? एकछिनमा हुने हो त? त्यो त तपाईँ र मैले पालना गर्नुपर्छ, तपाईँ र हामीले पालना गर्नुपर्छ। तपाईँ र मैले चाहिँ परमेश्वरको सिद्धान्तमा हिँड्ने गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँ र मैले देख्नेछौँ स्वर्ग यहीँ छ भनेर, स्वर्ग यहीँ हो भनेर। नत्र भने तपाईँ र मैले देख्ने छैनौँ। आफ्नै खुसी, आफ्नै तालमा, आफ्नै व्यवहारमा हिँड्यो भने स्वर्ग तपाईँ र मैले कसरी देख्छौँ? देख्ने त प्रियहरू, हामीले यही संसारको मानिसहरूलाई अनि यही संसारको ढुङ्गा मुङ्राहरूलाई देख्नेछौँ। तपाईँलाई मैले तिनजना व्यक्तिको बाइबलको अगमवक्ताहरूको नाम बताउँछु। तिनजना, एलिया एउटा भइगए। हामीले रुथको पुस्तक नै हामीले पढेका छौँ, हो? पढेका छौँ छैनौँ? पढेका छौँ, हो? रुथले कस्तो व्यवहार गरेको थिए? ऊ संसारतिर फर्केको थिए कि उसको पास्टरको पछि लागेको थिए? ऊ रूपान्तरण भएको थियो कि ऊ संसारतिरै फर्केको थिए?
पास्टरको पछि लागेको थिए।
रूपान्तरण हुन, आफू रूपान्तरण, आफू नयाँ हुनका लागि के गर्नुपर्नेछ? आफू मर्नु पर्नेछ। आफू मर्न, तपाईँ हामी मर्न तयार हुनुपर्नेछ। हामीले एउटा रूपान्तरण हुनका लागि चाहिँ, हाम्रो जिउँदो बलि हुनका लागि चाहिँ हाम्रो आत्मालाई चाहिँ मार्नु पर्नेछ। हामीले आफ्नो आत्मालाई मार्न तयार छौँ कि छैनौँ? छौँ? हाम्रो आत्मा मार्न तयार छौँ? छौँ?
छैन,
कतिजना हुनुहुन्छ तयार छौँ?
छैन, छैन, छैन।
छैनौँ। किन तपाईँ छैन भनेर भन्नुभयो किन?
किन भन्दाखेरि आत्मा चाहिँ जिउँदो हुन्छ, शरीर चाहिँ मात्रै मर्ने हो।
अरूलाई चाहिँ आत्मा मार्नुपर्ने हुन्छ प्रियहरू, आत्मा मार्न तयार हुनुपर्ने हुन्छ। हाम्रो शरीर मात्र मार्न होइन, तपाईँले हाम्रो आत्मालाई चाहिँ जिउँदो बलि गर्नुपर्ने हुन्छ। जिउँदो बलि हुनु भएन भने तपाईँ र म इसाई भएको व्यर्थै हो। तपाईँ र म परमेश्वरलाई विश्वास गरेको व्यर्थै हो। तपाईँ र म परमेश्वरको प्रिय पुत्र भनेको व्यर्थै हो। तपाईँ र म हुनुपर्छ, हाम्रो आत्मालाई चाहिँ मार्न तयार हुनुपर्ने हुन्छ। हेर्नुहोस् त, यो व्यक्तिले के गरेछ?
एलियाले के गर्यो भन्नुहोस् त? ल, हरेक कुरा उसले मारे, हरेक कुरा उसको अब पछाडिको इतिहास हेऱ्यो भने झन् धेरै कुराहरू छ। उसले परमेश्वरको निम्ति उसले गरेको, परमेश्वरको निम्ति चाहिँ उसले हरेक कुरा पछ्याएका छन्। आफ्नो जहाँ आफ्नो गुरु गएका छन्, आत्मिक बुवा जहाँ गएका छन् त्यहाँ पुगेछन् ऊ। रुथले त्यस्तै गरेछ। रुथको कारण होइन आज हामी यस ठाउँमा भएको हो कि होइन भन्नुहोस् त? त्यो स्थितिमा रुथ नहिँडेको भए तपाईँ र म आज परमेश्वरलाई पाउने थियौँ, येशू ख्रीष्टको चेला बन्ने थियौँ हामी, थियौँ कि थिएनौँ? हो, धन्य होस् परमेश्वरलाई। त्यो बेला, त्यो समय, त्यो मौकामा तपाईँ र हामीलाई एउटा रुथले चाहिँ एउटा अगुवा, एउटा लिडरलाई चिनेर आज हामीले परमेश्वरलाई पाएका छौँ। आमेन। तपाईँहरूलाई अल्छी लागिरहेछ? अल्छी लागेछ? अल्छी लागेछ भने भन्नुहोस्। र तपाईँलाई म भन्दैछु, मत्तीको पुस्तक 6:10 हेर्नुहोस् त। मत्तीको पुस्तक 6:10 है त।
तपाईंको राज्य आओस्, तपाईंको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि आओस्।
आमेन। कसको राज्य आउनु पर्नेछ? परमेश्वरको राज्य आउनु पर्नेछ। राज्य आउनु चाहिँ तपाईँ र म के हुनु पर्नेछ त? तपाईँ र म कस्तो हुनुपर्नेछ? यस्तै मान्छे हुनुपर्ने छ कि हामी रूपान्तरण हुनुपर्नेछ? हजुर, हामी रूपान्तरण हुनुपर्नेछ। हाम्रो नयाँ आत्मा हुनुपर्छ, नयाँ जीवन हुनुपर्नेछ। जसरी नि अघि झुसुल किराबाट पुतली बन्यो, पुतलीको के भयो त? नयाँ जीवन पायो कि पाएन? त्यो झुसुल किरा नै भएको भए उसले नयाँ जीवन पाउँथ्यो? नयाँ जीवन ऊ कहिल्यै पाउने थिएन। पुतली भयो, हरेक ठाउँ ठाउँमा ऊ घुम्न पायो, हरेक ठाउँ ठाउँमा ऊ जान पायो, फुलमा ऊ फुलको रस चुम्न पायो, हरेक ठाउँमा उसले सम्मान पायो। आज पुतलीले त नमार्नै भन्छन् बुढा पाकाहरूले, हो कि होइन बुवा? भन्नुहोस् त।
मार्नु हुँदैन थियो यस्तो जस्तो फुर्ती अहिले
हो, तर झुसुल किरालाई, सर्पलाई जहाँ भेट्छ त्यहीँ मार्छन्, मार्छन् मार्दैनन्?
मार्नु बिख खोजेर मार्नु
बिख खुनिकन मार्छन्। त्यस्तै गरी तपाईँ हामी चाहिँ आजैबाट हामीमा भएको यो विषालु शब्दहरू, विषालु कुराहरूलाई हामीले निकालेर फाल्नुपर्छ। प्रियहरू, हामीले निकालेर फाल्नुपर्छ। हामीले हाम्रो आँखाहरू कस्तो छ? विषालु रूपले हेरेका छौँ कि हामीले एउटा प्रेमको रूपले हेरेका छौँ? हाम्रो बोलीको शब्दहरू कस्तो छ? नम्र बोली छ कि विषालु सर्पको जस्तै तिखाउरे अर्काको मुटुमा चस्स घोप्ने शब्दहरू बोलेको छौँ? हाम्रो सुन्ने कानहरू कसरी सुनेछौँ अर्कोले बोल्दाखेरि? हामीले यी कुरा सबैले हामीले परिवर्तन गर्नुपर्ने हुन्छ, हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँ र हामी चाहिँ रूपान्तरण भएको व्यक्ति हुन्छ, हामी चाहिँ नयाँ जीवन पाएको व्यक्ति हुनेछौँ। नत्र भने यी कुराहरूलाई हामीले बदलेनौँ भने हामीले मात्र एउटा लुगा नयाँ लाएर आएको मात्र जस्तो देखिन्छ। नयाँ लुगा आयो भने अहिले बिहान लाएर आएको छौँ, अहिले लगेर फेरि अर्को लुगा लाउँछ, थोत्रो लुगा लाउँछ नि, त्यस्तै हुनेछौँ हामी। हाम्रो आत्मैदेखि हामीले हाम्रो स्वभावहरू, हाम्रो हरेक कुराहरूलाई चाहिँ हामीले बदलिनु पर्ने हुन्छ, हामीले फेर्नु पर्ने हुन्छ। अनि मात्र तपाईँ र म रूपान्तरण हुनेछौँ। ल हेर्नुहोस् त, अयुबको पुस्तक हेर्नुहोस् त, तपाईँले त्यहाँनिर देख्नुहुन्छ रूपान्तरण भएको व्यक्ति। अयुबको पुस्तक हेर्नुहोस् त, अयुबको पुस्तक 1:21 हेर्नुहोस् त, त्यहाँ अयुबलाई हरेक कुरा आइलाग्यो, हरेक पीडामा थिए ऊ, पीडामा थिए, तर ऊ कहिले पनि, कहिले पनि, कहिले पनि परमेश्वरको योजनाभन्दा बाहिर गएनन्, ऊ संसारको ढाँचामा चलेनन्। पढ्नुहोस् त यहाँनिर के भनेछ?
र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ, अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्।
धन्यको होस्। आमेन। हरेक पीडा थियो, उसको छोराछोरी लग्यो, हरेक कुराहरू शैतानले लग्यो, उसको गाई बस्तु लग्यो, उसको घर लग्यो, र पनि ऊ परमेश्वरभन्दा टाढा कहिले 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 भएनन्। त्यो परमेश्वरले दिनुभएको थियो, परमेश्वरकै हो भनेर ऊ आफू एउटा स्थिरमा रहिरहे, ऊ एउटा रूपान्तरणमा रहे। उसले कहिले पनि संसारको कुरा हेरेनन्, स्वर्गको कुरा हेरे। हेर्नुहोस् त, यो परमेश्वरले नै दिनुभएको, परमेश्वरलाई लानुभएको हो, परमेश्वरलाई धन्यवाद दिएका छन् यहाँनिर चाहिँ। हेर्नुहोस् त, अझ हामीले त्यो कुराहरू हामीले बुझ्दछौँ। दुईमा पनि जाउँ त हामी, अयुब दुईको नौमा हेर्छौँ, 9 र 10मा है। यहाँनिर के भनेको छ? अयुबलाई हरेक कुराको सङ्घर्ष आयो, कठिनाइ भयो अयुबलाई, तर पनि ऊ कहिल्यै बदलेनन्। यो चाहिँ परमेश्वर र दुष्टले गरेको योजना हो। हेर्नुहोस् त, त्यहाँ 9मा के भनेछ?
तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिग नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्।
10मा।
अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने? यी सबै कुरामा आफूले बोकेको कुरामा अयुबले पाप गरेनन्।
आमेन, आमेन। रूपान्तरण भएको व्यक्ति हो। कहिल्यै पनि, कहिल्यै पनि उसले न त आफ्नो श्रीमतीको कुरा सुने, न त अरू कसैको कुरा सुने, र ऊ चाहिँ परमेश्वरकै मात्रै, परमेश्वरकै योजना मात्रै ऊ रहिरहे। र तपाईँ र म आज सानो कुरामा पनि परमेश्वरलाई ए भएन, ऊ भएन, यस्तो भएन भनेर हामीले परमेश्वरलाई दोष दिन्छौँ, दिन्छौँ दिँदैनौँ भन्नुहोस् त? बरु म बेकारमा क्रिस्चियन भएर जोत्तै गरेको हलगोरु पनि बाढीले लग्यो, उसको छोराछोरीहरू पनि लग्यो, उसको घरबारी पनि विहीन पारिदियो। त्यो ठाउँमा चाहिँ अयुब जतिको धनी व्यक्ति कोही पनि थिएनन्, कोही पनि थिएनन्। र अन्तिममा आएर त्यो सहनै नसक्ने अयुबको जीवनमा पुरै पैतालादेखिको शिरसम्म पुरै घावै घाउ, घावै घाउ, घावै घाउ पार्दा पनि कहिल्यै पनि ऊ परिवर्तन भएन। संसारको कुराहरूमा ऊ हेरेनन्, हेरे मात्र कसलाई हेरे भन्दा परमेश्वरलाई हेरे। मेरो जीवन परमेश्वरले दिनुभएको हो, म परमेश्वरमै रहेर म मर्छु भने। अझ उसको श्रीमतीले के भन्ने अघि हेर्नुभयो त त्यहाँनिर हो, सबै सहन नसकेपछि उसको श्रीमतीले पनि यहाँ 9मा भनेछ, तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिग नै हुनुहुन्छ? हेर्नुहोस् त, ऊ निष्ठा थिए, ऊ कहिल्यै पनि परमेश्वरको वचनभन्दा बाहिर गएनन्। मैले अघि नै भने नि, जे परमेश्वरले दिनुभएको थियो त्यो पुरा हुनेछ। ऊ पुरा गर्नका लागि अडिग रहे। अनि अब तपाईँ
हर्नले नाच भन्ने त्यो गीतमा।
परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस् भनेछ। उसको श्रीमतीले त्यो भन्यो, तर पनि अयुब कहिले पनि, कहिले पनि आत्तिएनन्, कहिले पनि मात्तेनन्। हेर्नुहोस् त, अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमै जस्तो कुरा गर्छौ, परमेश्वरबाट तिमीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने। हेर्नुहोस् त, श्रीमतीले यस्तो सम्मान दिए, यस्तो सम्मान शब्द दिए, तर पनि ऊ कहिले पनि आत्तिएनन्, अयुब कहिले पनि आत्तिएनन्। र यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। हेर्नुहोस् त, परमेश्वरप्रति कहिल्यै पनि पाप गरेनन्। उनले कहिल्यै पनि परमेश्वरलाई गलत देखेनन्। ऊ कहिल्यै पनि परमेश्वरको नजरबाट बाहिर गएनन्, कहिल्यै पनि ऊ गल्ती भएनन्। हेर्नुहोस् त, पाप गरेनन् भनेछ। अझ तपाईँ र म त आज पाप गरेर सुरु गर्छौँ। अलिकति तपाईँ र मेरो जीवनमा घटबड केही तलमाथि भयो भने घमण्ड आउँछ, तपाईँ र ममा ठुलो घमण्ड हुन्छ। तर त्यो घमण्डमा नै तपाईँ र म हामीलाई अझ घमण्ड लान्छ, घमण्डमा लान्छ। जब त हामी घमण्डमा रह्यौँ, घमण्डमा पुग्यौँ, झन् घमण्डमा लाग्छ, झन् त्योभन्दा ठुलो आपद विपद आउँछ। तपाईँ र मेरो जीवन अयुबको जस्तो भएन भने हामी विनाशकारमा पुग्छौँ। आजैबाट तपाईँ र मैले स्थिर हुन सिक्नुपर्छ। जस्तो अयुब स्थिर भएको थियो त्यस्तै हुनुपर्ने हुन्छ। अनि मात्र यी सबै कुरा अयुबले खप्दा आए, खप्दै आए र त्यसपछि अयुबको जीवन हेर्नुभयो भने तपाईँले अचम्म मान्नुहुन्छ। रूपान्तरण भनेको थियो र त्यो पहिला 2-3 हलगोर थियो भने पछि ती सबै कुराहरू पुरा भइसकेपछि अयुबको 4-5 हलगोर भए, हरेक कुरा त्यसको डबल, केही बार डबल, केही बार चौबर भए। अनि उसको छोराछोरी पनि कति भयो त? उसको आत्मिक छोराछोरी है फेरि, शारीरिक छोराछोरी होइन, उसको आत्मिक छोराछोरी संसारमा धेरै भयो उसको। जस्तो मण्डलीका मानिसहरू धेरै भए। किन भन्दा ऊ स्थिर भए, ऊ रूपान्तरण थिए, परमेश्वरको वचनमा रहिरहे, अनि मात्र उसको सबै कुरा त्यसको डबल तेबर चौबर भए। आज तपाईँ र म पनि त्यस्तो हुनुपर्ने हुन्छ। आमेन। आज 2 घन्टाको रूपान्तरण होइन तपाईँ र म, आज एकछिनको रूपान्तरण होइन, तपाईँ र म चाहिँ सदाबहार रूपान्तरण हुनुपर्ने हुन्छ, जहिले पनि रूपान्तरण हुनुपर्ने हुन्छ। आमेन। जब तपाईँ 2 घन्टा चाहिँ चर्चमा हुने, त्यसपछि संसारकै ढाँचामा नाच्न र संसारकै ढाँचामा रह्यो भने, रमाउन थाल्यो भने तपाईँ र मेरो जीवन चाहिँ विनाशकारमा नगई कस्तो हुन्छ, कस्तो हुन्छ? यही भन्दै हुनुहुन्छ परमेश्वरले। आमेन। तपाईँ र मलाई दिनुभएको यही कुरा हो। अनि तपाईँ र म चाहिँ रूपान्तरण भएर चाहिँ जसरी अघि हामीले भन्यौँ नि, मत्तीको पुस्तक 6:9 जस्तो भनेछ, जस्तो तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर हाम्रो ओठले चाहिँ भन्छौँ, तर हाम्रो हृदयले गरेन भने कसरी पुरो हुन्छ? हालेलुया। अब पुरा गर्ने चाहिँ तपाईँ र मेरो काम हो। जस्तो उहाँको इच्छा छ त्यस्तै पुरा गर्नुपर्ने हुन्छ। आमेन। फेरि हामी रोमीको 12मै जानेछौँ। मैले यहाँनिर रोमी 12:2 ठिक उसमा बिचमा राखेको छु। र परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न जाँच सक। हेर्नु त, परमेश्वरको सिद्ध इच्छा चाहिँ के हो? इच्छा चाहिँ के थियो परमेश्वरको? तपाईँ र मबाट परमेश्वरले के चाहँदै हुनुहुन्छ, के खोजिरहनु भएको छ परमेश्वरले? यहाँ भन्दै हुनुहुन्छ सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। खै तपाईँले भन्नुभयो त के इच्छा थियो? इच्छा के हो भन्नु भएन। परमेश्वरको इच्छा के हो? भर्खरै भनेको कुरा हो, भर्खरै भनेको कुरा हो। जस्तो तपाईँको स्वर्गमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हो, उहाँको इच्छा यही मात्रै हो, यही इच्छा हो। होइन भने हेर्नु होला, तपाईँले आफूले पढेको पुस्तक बाइबल पढ्नु होला, तपाईँले स्वर्गको इच्छा चाहिँ तपाईँ र मैले पुरा गर्ने हो, अरू कसैले होइन, अरू कसैले गर्ने होइन। अनि हामीले हेर्नेछौँ 2 कोरिन्थी 5:17 हेर्नु त, दोस्रो कोरिन्थी 5:17 के भनेछ
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
आएको छ। हेर्नुहोस् त, तपाईँ र मेरो आत्मा शरीर चाहिँ अब हामी नयाँ भएर जिउनु पर्ने हुन्छ। आत्मा चाहिँ हामीले परमेश्वरलाई सुम्पिसकेको छ, हाम्रो शरीरै परमेश्वरलाई सुम्पिएका छौँ। अब हेर्नुहोस् त, नयाँ भएर जिउनु पर्ने हुन्छ। नयाँ भएर तपाईँ र म एउटा उदाहरण दिनुपर्ने हुन्छ। अघि हामीले पुतलीको पनि एउटा उदाहरण सुन्यौँ नि, सुनेनौँ, हेरेनौँ। पुतली जसरी ऊ पुतली पहिला झुसुन किरा थियो, पछि झुसुन किराबाट ऊ पुतलीको स्वरूप लियो, त्यस्तै गरी तपाईँ र म पनि अब नयाँ स्वरूप लिनुपर्ने हुन्छ, नयाँ स्वरूप हुनुपर्ने हुन्छ। अनि मात्र तपाईँ र म चाहिँ इसाई हुनेछौँ, परमेश्वरको वचनमा हुनेछौँ। तपाईँ र मैले नयाँ स्वरूप लिन सकेनौँ भने हामी व्यर्थै हुनेछौँ, व्यर्थ हुनेछौँ। बेकारमा हामी 2-4 घन्टा चर्चमा आउने अनि जाने अनि गफगाफ गर्ने त्यति मात्र हुनेछौँ। हो, यहाँ आएर बेकारमा एकजना मान्छे यहाँ पाठक बुवा यहाँ आएर कराउनुहुन्छ, बोल्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भन्नुहुन्छ उहाँले। अनि त्यही कुरा चाहिँ हो है भन्ने एकछिनमा हुन्छौँ। अनि चर्चबाट बाहिर निक्लिसकेपछि त्यो कुरालाई हामीले पालना गर्दैनौँ भने हामी चर्चमा आएको व्यर्थ हुन्छ। हामी किनभने नयाँ सृष्टि भएर जिउनु पर्ने हुन्छ, हामी क्रिस्टमा रहेर जिउनु पर्ने हुन्छ। क्रिस्टको वरदान तपाईँ र ममा हुनुपर्ने हुन्छ। क्रिस्टको वरदान चाहिँ तपाईँ र मेरो हृदयमा हुनुपर्ने छ। आमेन, हालेलुया। अब हामी यूहन्नाको 3:16 जानेछौँ। यूहन्नाको पुस्तक 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हामीले नयाँ जीवन पाइसकेछौँ। अनि अब हामी त्यही संसारतिर फर्क्यौँ भने हामी चाहिँ कस्तो हुने रहेछौँ? हामी चाहिँ रूपान्तरण नभएको व्यक्ति जस्तो, सर्पको जस्तो डस्ने अनि सर्प जस्तो व्यवहार भएको मानिस हुनेछौँ। यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। हो, हामी त अब कसको व्यक्ति भयौँ? हामी त क्रिस्टका मानिस छौँ, हामी त परमेश्वरको मानिस छौँ। हामीले त अब अनन्त जीवन पाएको छौँ। हामी संसारको मान्छेको जस्तो जीवन होइन तपाईँ र मेरो चाहिँ। अब चाहिँ तपाईँ र हामी चाहिँ नयाँ जीवन पाएको छौँ, नयाँ सृष्टि पाएको छौँ तपाईँ र मैले। हामी अब चाहिँ हाम्रो रूपान्तरण नयाँ भएको छ। कोही क्रिस्टमा छ भने त्यो नयाँ भएको छ भन्ने छ। हामी अब तपाईँ र म चाहिँ नयाँ भइसकेका छौँ। अनि त्यही पुरानो कुराहरूलाई पछ्याउने त तपाईँ हामीले त्यही पुरानो कुराहरूलाई हामीले सोध्ने हो त होइन नि। अब हामी हाम्रो जीवन चाहिँ नयाँ योजना हुनुपर्छ, नयाँ रूपान्तरण हुनुपर्ने छ। आमेन। त्यसै कारणले अबको दिनहरूमा चाहिँ तपाईँ र म चाहिँ नयाँ भएर जिउनु पर्ने हुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हामी अब फेरि पनि दोस्रो कोरिन्थी 5:11-12 हेर्नेछौँ।
यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ, तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु कि त्यो तिमीहरूका विवेकमा पनि प्रष्ट होला। फेरि हामीले फेरि तिमीहरूका आफ्नो तारिफ गर्दैनौँ, तर तिमीहरूलाई हामीमा गर्व गर्ने मौका दिइरहेको छौँ, ताकि तिमीहरूले तिमीहरूलाई जवाफ दिन सक, जसले मानिसका हृदयको कुरा होइन तर बाहिरी कुरामा घमण्ड गर्छन्।
यस, हालेलुया। फेरि पनि म भन्छु, यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ, तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्छु त्यो तिमीहरूका विवेकमा पनि प्रशस्त होस् होला हो। अनि परमेश्वरले जान्नुहुन्छ तपाईँ कुन रूपमा हुनुहुन्छ, परमेश्वरले देखिरहनु भएको छ तपाईँ कस्तो हुनुहुन्छ भनेर चाहिँ उहाँले देख्नुहुन्छ तपाईँ। किनभने यो चाहिँ पाउलले लेखेको भनेको है त, पाउलले कोरिन्थीको मण्डलीले लेखेको यो पनि हो। यसै कारणले तपाईँ र मलाई पनि यही कुरा भन्दै हुनुहुन्छ, मानिस कस्तो छौँ, के छ, त्यो मानिसले हेर्ने होइन, यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ। तपाईँको हृदय कस्तो छ हामी मानिसले हेर्ने होइन। अहिले यहाँनिर प्रत्येकको हृदय चाहिँ परमेश्वरले हेरिरहनु भएको छ। तपाईँले चाहिँ हाम्रो एकाअर्कामा शरीरमा मात्रै देखिरहेछौँ, तर कस्तो छ हृदय भन्ने चाहिँ परमेश्वरले जाँचिरहनु भएको छ। परमेश्वरले मात्र थाहा छ। परमेश्वरले तपाईँ र मेरो हृदयलाई तुलोमा हालेर जोखिरहनु भएको छ, तुलोमा हाल्नु भएको छ। किनभने उहाँलाई मात्रै थाहा छ हरेक मानिस कस्तो छ भनेर उहाँलाई मात्रै थाहा छ। अनि 12 भन्दछ, हामी फेरि तिमीहरूको सामु आफ्नो तारिफ गर्दैनौँ, तर तिमीहरूलाई हामीमा गर्व गर्ने मौका दिइरहेछौँ, ताकि तिमीहरूले तिमीहरूलाई जवाब दिन सक, जसले मानिसको हृदयको कुरामा होइन तर बाहिरी कुरामा घमण्ड गर्छ। त्यो घमण्ड चाहिँ कसले गर्छ भन्दाखेरि बाहिरको मान्छेले, संसारको मान्छेले चाहिँ घमण्ड गर्छ। मेरो यो छ, मेरो ऊ छ, मेरो यस्तो छ, मेरो उस्तो छ, मेरो सब थोक छ, तेरो के चाहिँ छ भनेर घमण्ड गर्छ। तर तपाईँ र म चाहिँ एउटै कुरामा घमण्ड गर्नुपर्ने हुन्छ। घमण्ड हाम्रो आत्मा परिवर्तन भएको कुरामा घमण्ड गर्नुपर्ने हुन्छ। आमेन। तपाईँ र मेरो आत्मा परिवर्तन भएन भने सेम संसारको मान्छे जस्तै हुन्छौँ। संसारको मान्छे र तपाईँ र म केमा भयो? एउटै भयो भने के चाहिँ फरक भयो? उस्तै देखेन र? हामी चाहिँ परिवर्तन भएर देखाउनु पर्ने हुन्छ, परिवर्तन भएर देखाउनु पर्ने हुन्छ। परिवर्तनको एउटा फुल फुलाएर देखाउनु पर्ने हुन्छ तपाईँ र मैले चाहिँ। अझ त्यो हुन सकेन भने तपाईँ र म ख्रीष्टमा भएको नयाँ सृष्टि भएको व्यर्थै हुन्छ। अघि त्यहाँनिर भन्यो नि हामीले पहिलो कोरिन्थी 5:17 अब ख्रीष्टमा भएको चाहिँ त्यो नयाँ सृष्टि भनेको छ नि। जस्तो तपाईँ र मैले ती मानिसहरूलाई यो हाम्रो स्वभाव, हाम्रो व्यवहार हामीले नयाँ भएर देखाएनौँ भने तिनीहरू र हामी के कम र? उस्तै भएन र? उस्तै भयौँ। अबको दिनमा चाहिँ तपाईँ र मैले चाहिँ नयाँ स्वभाव भएर देखाउनु पर्ने हुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी फेरि पनि दोस्रो कोरिन्थी 12:9 जाउँ।
तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्दछु।
आमेन, हालेलुया। अघि नै मैले भने नि, तपाईँ जति कमजोर हुनुहोस्, तपाईँको शरीर जति दुर्बल होस्, तर परमेश्वरतिर तपाईँको आत्मा फर्काउनुहोस्। अनि जति कमजोर भएको व्यक्ति यस बाइबलमा कुनै पनि व्यक्ति थिएन। तपाईँले पढिराख्नु भएको छ नि बाइबल। कमजोर भए, कमजोर भए परमेश्वर र दुष्ट के अरे शैतानले के भनेको थियो?
उनीहरू सल्लाह गरे परमेश्वर र शैतानले, सबै छो। परमेश्वरले के भन्नुभयो शैतानलाई? सबै छो, उसको आत्मालाई चाहिँ नलिए, सबैले तैँले आत्मालाई चाहिँ नमार भन्नुभएको थियो। त्यस्तै हो, तपाईँ जति कमजोर हुनुहोस्, जति दुर्बल हुनुहोस्, तपाईँ हरेस नखानुहोस्, तपाईँ कहिल्यै परमेश्वरको वचनभन्दा बाहिर नजानुहोस् र तपाईँले परिवर्तन गर्ने परमेश्वरै हुनुहुन्छ। तपाईँले माथि उठाउने त परमेश्वरै हुनुहुन्छ। अझ व्यवस्थाको पुस्तकले के भन्दछ? व्यवस्थाको पुस्तक तेरो ओठबाट नभागोस्, नजाओस्, मेरो सबै आज्ञा पालन गर्दै जा, तँलाई मैले पुच्छर होइन शिर तुल्याउँछु भन्नुभएको छ। अझ तपाईँ शिर हुनु तयार हुनुहुन्छ कि पुच्छर हुनु तयार हुनुहुन्छ? तपाईँ आफैले आफैलाई तलवार गर्नुहोस्, परिवर्तन हुनुहोस्, रूपान्तरण हुनुहोस्। तपाईँको आत्मालाई मार्नुहोस् प्रिय, मार्नुहोस्। परमेश्वरको निम्ति मार्नुहोस् भनेको थिएँ होइन, बाहिरको यो उसको होइन, परमेश्वरको निम्ति चाहिँ मार्नुहोस्। तपाईँको आत्मा हरेक कुरामा बलि दिनुहोस्, हरेक कुरामा तपाईँले समय दिनुहोस्। बलि भनेको कुरा समय दिनुहोस्। तपाईँले खुन बगाएर, तपाईँको शरीर खुन बगाएर बलि दिनुहोस् भनेको होइन। तपाईँको हरेक सङ्गतिमा हिँड्नुहोस्, हरेक कुरामा छिन छिनमा तपाईँले त्यो समय मिल्यो कि बाइबल पढ्नुहोस्, बाइबलको वचन तपाईँको हृदयमा लेखेर राख्नुहोस्, तपाईँको हृदयमा रहिरहोस्। जहाँनिर तपाईँलाई साह्रो पर्छ नि, तपाईँ र मलाई जति आक्रमण गर्ने व्यक्ति अरू केही हुँदैन, केही हुँदैन। त्यतिखेर त्यो आक्रमण गर्नेलाई चाहिँ तपाईँले परमेश्वरको वचन निकालेर देखाउनुहोस्। त्यो नै हो तपाईँको आत्मिक बलि भनेको। हरेक कुरामा तपाईँले समय दिनुहोस्, तपाईँ रूपान्तरण हुनुहोस्। हाम्रो बुवाले कसरी जहाँ गए पनि बाइबल बोकेर हिँड्नुहुन्छ। तपाईँहरूले कहिले बोकेर हिँड्नुहुन्छ? तपाईँहरूले हेर्नुहोस् त, बुबा आजभन्दा 2 वर्ष अगाडि भन्दाखेरि अचम्म लाग्छ, बुवाको खल्तीमा अक्षता खुल्दैन थियो। मलाई पनि थाहा छ, मलाई पनि थाहा छ। प्रियहरू, त्यही व्यक्ति आजको दिन उहाँ रूपान्तरण हुनुभएको छ, उहाँ बाइबल बोकेर हिँड्नु भएको छ। हेर्नुहोस् त, परमेश्वरले चाहनुभयो भने के चाहिँ हुने छैन, के चाहिँ गर्नु सक्नुहुने छैन। परमेश्वरले चाहनुपर्छ, परमेश्वरको योजनामा हिँड्नुपर्ने हुन्छ। जहाँ गए पनि उहाँले बाइबल कहिल्यै पनि छोड्नुहुन्न। हेर्नुहोस् त, कति राम्रो कुरा त। अब यो दिनमा बुवाको दिमागमा सबै बाइबलको वचन अट्छ भन्ने कुरा होइन, तर हाम्रो बुवाले परमेश्वरको वचन बाइबल बोकेर हिँड्नु नै त्यो ठुलो कुरा हो। म त इसाई हो भनेर उहाँले चाहिँ एउटा चिन्ह देखाउनुहुन्छ, मैले परमेश्वरको वचन बोकेर हिँड्नेछु भनेर उहाँले देखाउन सक्नुहुन्छ। आमेन। यो नै हो परमेश्वरको रूपान्तरण। आज तपाईँ र म चाहिँ के गरेछौँ त थाहा छ? ख्यास ख्यास मोबाइल बोकेछौँ, पार्टीमा गए पनि यही मोबाइल चलाएको छौँ, चिया खानु गएको ठाउँ पनि यही मोबाइल चलाएको छौँ, कुनै घरमा अनि कुनै घरको मानिसले खाना खानु बोलाएको छ भने त्यही मोबाइल ख्यास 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 चलाएको छौँ, युट्युब हेरेको छौँ, फेसबुक हेरेको छौँ। तपाईँ र म त्यो हो रूपान्तरण? त्यो हो हाम्रो स्वभाव फेरिएको हो, हाम्रो बोली फेरिएको हो, हाम्रो आचरण फेरिएको हो, हाम्रो व्यवहार फेरिएको हो। त्यो फेरेको फेरेन। संसारको मान्छे र तपाईँ हामी स्वर्गको मान्छेमा के चाहिँ फरक हो? अघि नै मैले भने नि, तपाईँमा एउटा लामो रातो टिका मात्रै मेटिएको, अरू त संसारको मान्छे जस्तो छ त्यस्तै भएछ, त्यस्तै छौँ, त्यस्तै छौँ। बोल्ने शब्दहरू पनि त्यही छ। अझ यहाँ के भन्दाखेरि लाजमर्दो छ, आफ्नै अङ्ग अङ्ग श्रीमान श्रीमती के हो? एकअर्काको करानी। बाइबलले त्यही भनेछ हो, श्रीमान श्रीमती एकछिन भेट भयो कि त्यहाँनिर तत्तरममा भएको छ। प्रियहरू, तपाईँले नपढोस् है, त्यो तपाईँहरूलाई मैले भनेको होइन, त्यो भइराखेको कुराहरू मैले भन्दैछु।
कसम छैन मलाई।
किनभने यो चाहिँ कुराहरू रूपान्तरण नभए तपाईँ र मेरो छेउमा, परमेश्वरको छेउमा आज खोइ प्रत्येकको यहाँनिर हेरौँ त, तपाईँहरूको नानी बाबुहरू छन् त यहाँ छैन। ठुल्ठुलो भएको नानीहरू बुवा आमाको छेउमा छन्। त्यो रूपान्तरण भएको हो, तपाईँको परिवर्तन भएको हो, तपाईँको स्वभाव फेरिएको हो। जस्तो छौँ त्यस्तै छौँ हामी। हामी चाहिँ इसाई चाहिँ बास्ना दिने धुप जस्तै हुनुपर्ने हुन्छ। बास्ना दिने धुप, यो धुप सल्कायो भने त्यसले कति बास्ना दिन्छ, त्यसको बास्ना कति मिठो हुन्छ। तपाईँ र मेरो हृदय कस्तो छ? मानिसलाई बास्ना दिएका छौँ कि शब्दबाट बास्ना दिएका छौँ कि जिब्रोले? वचनले भन्दछ, परमेश्वरको वचनले भन्छ, मृत्यु र जीवन केमा छ रे? जिब्रोमा छ। यो जिब्रोमा छ। तपाईँ र मेरो जीवन केमा छ? कस्तो छौँ? परिवर्तन, परिवर्तन त्यत्तिकै परिवर्तन होइन। मेरो विचारमा चाहिँ, म एउटा व्यक्तिको विचारमा चाहिँ बाइबल पढेरै मात्रै परिवर्तन नै होइन, त्यसको व्यवहारमा उतार्नुहोस् न, व्यवहारमा उतार्नुहोस् न। व्यवहार भएन भने त्यो बाइबल पढेर के फाइदा, के फाइदा? अनि भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ मैले यति पढेको छु, यस्तो गरेको छु भनेर। आइए बिए खाइए बिए भन्छन् नि मान्छेले, त्यस्तै हो क्या। तपाईँ धेरै पढ्नुहुन्छ, तर त्यो पढेको पनि, त्यो पढेको सर्टिफिकेट पनि तपाईँले इज्जत राख्नु भएन भने त्यो काम लागेको, काम लागेन नि। त्यस्तै हो, बाइबल पढेको पनि त्यही हो, त्यही हो। तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म पढ्नुहुन्छ, पढ्नु भएर पनि बाइबलको वचन पुरा पालना गर्नु भएन भने त्यसमा पनि काम छैन। परमेश्वरलाई धन्यवाद होस्, मलाई यो समय दिनुभयो परमेश्वरले। साँच्चै नै भन्नुपर्दाखेरि मैले परमेश्वरलाई पाएको 20 वर्ष समथिङ हुन आँट्यो, मेरो छोरी जति भयो त्यति नै हो। आजसम्म म चाहिँ भन्नै पर्दाखेरि म जति खुसी र म जति रमाउने मान्छे कोही पनि छैन जस्तो लाग्छ है।
यो म्युचुअल फ्रेन्डबाट
म किनभने म एकदम रमाउट मान्छे हो, म एकदम रमाउट मान्छे हो।
मेरो कन्ट्याक्ट म्युचुअल फ्रेन्डबाट क्या
मलाई यति खुसी लाग्छ कि, यति खुसी लाग्छ कि, किनभने मैले परमेश्वर पाएको छु नि, मैले परमेश्वर पाएको छु नि, मेरो त परमेश्वर हुनुहुन्छ नि, मेरो जीवन र मृत्यु चाहिँ परमेश्वरको हातमा छ नि, यही खुसी छु म चाहिँ।
प्रोफाइल भिडियो अन हो।
परमेश्वरलाई धन्यवाद भएको होस्। म यो समय फेरि पनि मम्मीलाई दिन्छु,